सबैका लागि नेपाली सर्ट स्टोरी च्यानल।
कृपया भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
सुदूर पहाडका घना जंगलमा एक चतुर स्याल र एक बलियो कुकुरको मित्रता थियो। स्याल नाम थियो चञ्चले र कुकुर नाम थियो वीर। चञ्चले दिमागले तेज थियो, सजिलै खतरा देख्थ्यो र आफ्ना चालहरू कुशलतापूर्वक खेल्थ्यो। वीर भने बहादुर थियो, आफ्नो मित्रको रक्षाका लागि जहिले पनि तयार रहन्थ्यो। यो मित्रता कुनै साधारण भेटघाटले सुरु भएको थिएन। एक दिन चञ्चले नदी किनारमा खाना खोज्दै थियो। त्यसै बेला केही सिकारीहरू आफ्नो कुकुरहरूसहित शिकार खेल्न आएका थिए। चञ्चले एकदम डरायो, तर लुकेर बाँच्ने उपाय खोज्दै थियो। ठ्याक्कै त्यही बेला सिकारीको समूहबाट छुट्टिएको वीरले चञ्चलेलाई देख्यो। सिकारीहरूले स्याल देखे भने मार्ने थिए। चञ्चले डराएको थियो, तर वीरले त्यसलाई संकेत गर्यो, चिन्ता नलेऊ, म तिमीलाई बचाउनेछु। वीरले भुक्दै सिकारीहरूलाई अर्कैतिर लैजान खोज्यो। सिकारीहरू झुक्किए र चञ्चले भाग्न सफल भयो। त्यस घटनापछि चञ्चले वीरलाई आफ्नो रक्षक ठान्यो र वीरले चञ्चलेलाई बुद्धिमान साथीका रूपमा मन परायो। तर जंगलका अन्य जनावरहरू भने कुकुर र स्यालको मित्रतालाई सहज रूपमा लिइरहेका थिएनन्। एक कुकुर र स्याल कहिले असली साथी हुन सक्दैनन्, एक कागले चिच्यायो। कुकुर त मानिसको साथी हो, ऊ कहिल्यै स्यालको साथ रहने छैन, भालुहरूले गुनगुनाए। तर चञ्चले र वीरले ती कुराहरूलाई वास्ता गरेनन्। उनीहरूको मित्रता दिन प्रतिदिन बलियो बन्दै गयो। एक दिन जंगलमा ठूलो भोज आयोजना गरियो। सबै जनावरहरूलाई आ-आफ्नो तर्फबाट केही खानेकुरा ल्याउन भनिएको थियो। चञ्चलेले मिठा जंगली फलहरू टिपेर ल्यायो भने वीरले गाउँबाट मासु ल्यायो। तर भोज अघि नै एउटा कुटिल स्याल झपक्केले अफवाह फैलायो, स्याल र कुकुर कहिल्यै साँचो साथी हुन सक्दैनन्। अन्तिममा त कुकुरले स्याललाई धोका दिनेछ। चञ्चलेले त्यो सुन्दा मनमनै सोच्यो, साँच्चै हो कि? यदि एक दिन वीरले मलाई छोडेर गयो भने के गर्ने? तर उसले केही भनेन। उसले मनमै आशंका राख्यो। त्यो रात जंगलमा एउटा ठूलो संकट आयो। सिकारीहरू पुनः जंगलभित्र पसे। उनीहरूले धेरै जनावरहरू समात्न खोजे। चञ्चले भाग्न खोज्यो, तर एकाएक एकजना सिकारीले त्यसलाई फेला पार्यो। सिकारीले जाल फाल्यो र चञ्चले त्यसमा फस्यो। चञ्चले चिच्यायो, वीर, मलाई बचाऊ। वीर केही परै थियो, तर उसले आफ्ना साथीको आवाज सुनेर तुरुन्तै दौडियो। उसले सिकारीहरूलाई धकेल्यो, जाल चिथोर्न थाल्यो र अन्तत चञ्चलेलाई जालबाट बाहिर निकाल्यो। तर यस क्रममा वीर आफै सिकारीहरूको नजरमा पर्यो। उनीहरूले उसलाई समात्न खोजे। त्यसबेला चञ्चलेले आफ्नो बुद्धि प्रयोग गर्यो। उसले सिकारीहरूको ध्यान विचलित पार्न जंगलको अग्लो रुखमा चढ्यो र तीव्र स्वरमा करायो। सिकारीहरू झुक्किए र सोही मौकामा वीर भाग्न सफल भयो। जब सबै कुरा शान्त भयो, चञ्चले वीरलाई हेर्दै भन्यो, तिमीले मलाई किन बचायौ? कतै यो जालमा परेर आफै समातिन पनि सक्थ्यौ। वीर मुस्कुरायो र भन्यो, साँचो मित्रता शंका वा डरमा होइन, विश्वासमा टिक्छ। त्यस दिनपछि चञ्चलेले कहिल्यै वीरमाथि शंका गरेन।